कहिलेकाहीँ सुन्नमा के आउँछ भने सुगर कन्ट्रोल नै छ, औषधि पनि खाइराखेको छ, तर लङ टर्म त्यो औषधि खाइराख्दाखेरि अभियसली त्यो औषधिको कारणले पनि किडनी चाहिँ ड्यामेज गर्छ भन्ने कुराहरू सुन्नमा आउँछ। ती यथार्थ के हो खास?
हजुर, अब हरेक औषधिको केही न केही जटिलता त हुन्छ। हामीले खाने प्यारासिटामोलको पनि केही न केही साइड इफेक्ट छ। त्यही नै औषधि धेरै मात्रामा खाँदाखेरि पनि कलेजोलाई असर गर्ने भन्ने हुन्छ। योसँग सुगरको औषधिहरू पनि अछुतो त छैनन्। सुगरको औषधिको कारणले पनि जटिलताहरू आउन सक्छन्। तर तपाईँले भन्नुभयो जस्तो सुगरको औषधि खाए किडनी बिग्रियो भन्ने त्यसरी हामीसँग डाइरेक्ट लिङ्क चाहिँ छैन। त्यो किडनी बिग्रिनु भनेको चाहिँ औषधिको कारणले नभइकन त्यो चाहिँ रोगकै पार्ट हो। खालि त्यो औषधि सुगर कन्ट्रोल गर्दा गर्दै त्यो किडनी ड्यामेजबाट रोक्न नसकिएको पो हो कि भन्ने हुन्छ। तर यति भनिरहँदाखेरि केही न केही औषधिहरूको जस्तो कमन साइड इफेक्ट्सहरू छ होइन। अब जस्तो मेटफर्मिन जुन हामीले कमनली युज गर्ने मेडिसिन छ, त्यसमा पनि अब कहिलेकाहीँ डोज बढी हुँदाखेरि पेटमा चाहिँ असहजताहरू जस्तो हुने, ग्यास्ट्राइटिस जस्तो हुने, पेट डम्म हुने, खानामा अरुचि हुने, कहिलेकाहीँ कब्जियत हुने, यी समस्याहरू हुनसक्छ। कहिलेकाहीँ लामो ड्युरेसन खाँदाखेरि र अलिकति हाई डोजमा, हाई डोज मतलब एक्चुअल त्यो थेरापेटिक रेन्जमै हुन्छ, तर 1000भन्दा माथि खाइरहँदाखेरि कहिलेकाहीँ भिटामिन B12को कमी हुनसक्छ। तर यो चाहिँ हामीले चाहिँ यी सामान्य साइड इफेक्टहरू हुन्, यिनीहरूलाई चाहिँ म्यानेज गर्न सकिने साइड इफेक्ट्सहरू हुन् र B12 कमी भयो भने हामीले B12 supplementation गरेर पनि केही 2-3 महिना 2-3 महिना B12 खाइराख्यौँ भने यो समस्याबाट पनि जोगिन सकिन्छ। अथवा कहिलेकाहीँ डोज कसैले इन्टोलरेन्ट गर्नु भएन, कसैलाई चाहिँ त्यो मेडिसिन खाँदाखेरि समस्या भयो भने त्यो बन्द गरेर अर्को औषधितिर पनि जान सकिन्छ। त्यो कारणले गर्दाखेरि अब मेजर साइड इफेक्टहरू कति त्यो चाहिँ अब आफूले चिकित्सकसँग यो औषधि खाँदाखेरि सम्भावित कम्प्लिकेसन्सहरू के के आउन सक्छ र आयो भने के गर्न सकिन्छ त्यो कुरा चाहिँ आफूले फिजिसियन डक्टरहरूसँग अथवा इन्डोक्राइनोलोजिस्ट डक्टरहरूसँग चाहिँ सल्लाह गरेर हामीले चाहिँ त्यसलाई बुझेर निवारण पनि गर्न सकिन्छ।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।